आज पौष 9 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 14 अङ्कले बढेर नेप्से इन्डेक्स 2626 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि हिजो अस्तिको भन्दा केही बढेको छ। 5 अर्ब 20 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ, तर हिजोको क्यान्डल चाहिँ पर्फेक्ट बुलिस मारुबोजु टाइपको क्यान्डल बनेको थिएन। आजको क्यान्डल चाहिँ केही माथिबाट केही रिजेक्सन भएको देखिन्छ र माथिपट्टि केही स्याडो बनेको छ। कारोबार रकम चाहिँ हिजो पछिल्लो केही दिन यताको बढेको छ। 5 अर्ब 20 करोड हाराहारीको कारोबार आए पनि एभरेज कारोबार जुन चाहिँ 20 दिनको एभरेज कारोबार 6.5 अर्बभन्दा माथि रहेकोमा आज जम्मा 5 अर्ब हाराहारीको मात्र कारोबार भएको छ। एभरेज कारोबार रकमभन्दा पनि थोरै नै रहेको छ कारोबार रकम, त्यो चाहिँ त्यति सन्तोषजनक मान्न मिल्दैन। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही साइडवेज बसेर चाहिँ माथितिर गएको थियो र जुन सुरुवाती चरणमा एउटा सुरुमा हाइट लियो त्यो नै आजको लागि डे हाई भएको देखिन्छ। एउटा डे हाई क्रिएट गरिसकेपछि भने बजार अलिकति केही तल आएको थियो र केही तल आएर फेरि माथि जाने प्रयास गर्दा अगाडिको लेभलमा पार गर्न सकेन। त्यसपछि भने बजारले फेरि केही तलतिरको यात्रा तयार गरेको देखिन्छ। तलबाट भने अन्तिममा केही पनि सुधार भएर बन्द भएको छ। सो माथिबाट चाहिँ केही रिजेक्सन भएर गएको जस्तो देखिन्छ। सो सुरुवाती चरणमा एग्रेसिभली केही माथितिर गएको बजार फेरि केही समयपछि चाहिँ एउटा घट्दो क्रममा रहेको जस्तो देखिएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामीले हेर्छौँ। सर्फेसली हेर्दा अहिलेसम्म चाहिँ माथिबाट जुन हिसाब तेज घटेको थियो बजार चाहिँ एउटा पुल ब्याकको फेजमा अथवा माथितिरको फेजमा रहेको देखिन्छ, तर अन्तिममा केही मोमेन्टम लुज भएर बजार चाहिँ केही तल जाने हो कि जस्तो प्याटर्न छ। तर ओभरअल यो माथिको राइजको एउटा करेक्सन मात्र भएको हुनाले अहिलेसम्मको प्याटर्नलाई चाहिँ माथितिरै कन्टिन्यू गरिरहेको छ भन्दा केही फरक पर्दैन। सो मार्केट चाहिँ तलबाट माथि गइरहेकै अवस्थामा छ भनेर हामीले यसलाई इन्टरप्रेट गर्न सक्छौँ। 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ एउटा बढ्दो क्रममा माथि बढ्ने प्रयास गरिरहेको अवस्थामा चाहिँ मार्केटलाई लिन मिल्छ, तर माथि गएर केही मोमेन्टम चाहिँ लुज भएको इन्डिकेसन चाहिँ देखिएको छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। क्लियरली हामी यहाँ के देख्न सक्छौँ भने मार्केटले अगाडिको लोलाई ब्रेक गरेर मार्केटले लोवर लो फर्मेसन गरेको थियो र अगाडिदेखि नै हजुरहरूलाई सेयर गरेको कुरा कि बजार चाहिँ यसरी माथि पुलब्याक गइरहेको छ र पहिलो एनालाइसिस, प्राइमेरी एनालाइसिस हामीले हेर्नुपर्ने भनेको चाहिँ यो 2656 जुन अगाडिको हाई छ यो हाईलाई पार नगरुन्जेलसम्म चाहिँ बजार जति माथि गए पनि यसरी फेरि तलतिर आउन सक्ने चान्सेस चाहिँ उत्तिकै रहन्छ भन्ने कुरा मार्केट स्ट्रक्चर अनुसार यदि हामी एनालाइसिस गर्ने हो भने चाहिँ मार्केटले यो अवस्था देखाउँछ। तर बजार यसरी नघटेर मार्केटले माथि गएर यो हाईलाई अगाडिको जुन हाई छ यसलाई पार गर्नु पनि सक्छ, त्यो पछिको कुरा र सो प्राइमेरी एनालाइसिस चाहिँ मार्केटको यसरी घट्न सक्ने चान्सेस चाहिँ बढी हुनसक्छ। यो माथि गएर एउटा रिकभरीको लागि मात्र गएको हुनसक्ने, फेरि बजारले चाहिँ आफ्नो मेन ट्रेन्डै क्याच गर्छ कि भन्ने हिसाबले लिन सकिन्छ। अहिले 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ एउटा साइडवेज प्याटर्नमा छ र विशेष गरी हामी भन्न सक्छौँ एउटा लो स्ट्रक्चर क्रिएट गरेपछि एउटा पुल ब्याक फेजमा मार्केट रहेको रूपमा यसलाई लिन सकिन्छ। र अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बेरिस नै छ। अगाडिको लोको दाँजोमा मार्केटले लोवर लो फर्मेसन गरेर मार्केट पुल ब्याकको लागि माथि गइरहेको जस्तो देखिन्छ। सेम सिनारियो 15 मिनट्स टाइम फ्रेममा बजारले एउटा लोलाई ब्रेक गरेर तल झरिसकेपछि एउटा पुल ब्याकको फेजमा मार्केट रहेको देखिन्छ। सो अहिले यही करेक्सन सकिसक्यो, फेरि तलतिर जान्छ भन्ने खालको खासै त्यस्तो इन्डिकेसन मिलेको छैन, तर टाइप अफ सप्लाई जोनमा छ मार्केट। बजार तेज घटिसकेपछि एउटा सप्लाई जोनमा चाहिँ एउटा टेस्ट गर्न जाँदाखेरि एउटा सप्लाईमा चाहिँ अड्केको छ, तर यो लेभलबाट मार्केट केही माथितिर लाग्छ भने पनि मार्केटको पहिलो चान्सेस चाहिँ जति माथि गए पनि बजार चाहिँ फेरि पनि यसरी तलतिर झर्न सक्ने मार्केटको आवरली स्ट्रक्चरको प्राइमेरी एनालाइसिस चाहिँ हामी यसरी गर्न सक्छौँ।
र अहिलेको बजार चाहिँ केही माथि गएर चाहिँ माथि केही साइडवेज बसिरहेको छ। हुन चाहिँ मार्केट एकहोरो बढ्न सक्दैन, त्यो नर्मल कुरा। यसरी यहीँ केही साइडवेज बसेर अथवा केही करेक्सन दिएर यसरी केही माथितिर जान सक्छ। तर जति माथि गयो नि मार्केटले 2730 को लेभललाई ब्रेक नगरिकन बजार यसरी तलतिर झर्ने सम्भावना चाहिँ रहन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो अहिले आवरली टाइम फ्रेममा मार्केट कुन अवस्थामा छ भन्दा एउटा पुल ब्याकको फेजमा, एउटा रिकभरीको फेजमा रहेको रूपमा लिन सकिन्छ। र डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, भोलि साँझबाट टेक्निकल एनालाइसिसको नयाँ क्लास सञ्चालन हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। Smart money concept SMC based technical एनालाइसिसको training हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर कारोबार गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ माथितिरै गइरहेको एउटा रिभर्सलकै पाथमा मार्केट रहेको, मिन्स तल यसरी घटिरहेको बजार माथि एउटा पुल ब्याककै फेजमा रहेको इन्डिकेट गर्छ। यसले अब पुल ब्याक सक्यो फेरि तलतिर जाने खालको प्याटर्न इन्डिकेसन गरेको छैन। हुन चाहिँ आजको क्यान्डलमा केही सप्लाई चाहिँ देखिएको छ, तर यसले क्लियरली बजार चाहिँ तलतिर रिभर्स गर्न सक्ने खासै त्यस्तो इन्डिकेसन चाहिँ गर्दैन। स्टिल मार्केट चाहिँ पुल ब्याकमै छ। तर यहाँ नोटिसेबल कुरा के छ भने जुन हिसाबले बजार यसरी डेली टाइम फ्रेममा तेज घटिरहेको छ, करेक्सन सकिएको डेली टाइम फ्रेममा कुनै पनि किसिमको आधार सकिएको छैन। बजार चाहिँ स्टिल यो केही क्यान्डल्स बुलिस भन्दै माथि गए पनि एकहोरो घटिरहेको अवस्थामा यो इन्टरनल पुल ब्याक हो, मार्केट चाहिँ माथिबाट तल भन्नुपर्दा यसरी घट्दो क्रमकै रूपमा यसलाई लिन सकिन्छ। एक लेभलमा बजार घटेर अब पुल ब्याक गरिरहेछ भन्न मिल्ने अवस्था छैन। सो क्लियर डाउन साइडमै छ यो मार्केट। अहिलेसम्म यो करेक्सन कम्प्लिसन भएको इन्डिकेसन भने देखिँदैन। तर यही कुरा यदि हामी आवरली टाइम फ्रेममा हेर्छौँ भने एक लेभलमा चाहिँ करेक्सन सकाएर अब बजार चाहिँ पुल ब्याक फेजमा गइरहेको अवस्थामा चाहिँ देखिन्छ। सो विभिन्न टाइम फ्रेममा विभिन्न तरिकाले एनालाइसिस गरेको हुन्छ। मेन कुरा मार्केटमा हामीले आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्डअप गराउने एउटा छुट्टै रणनीति बनाएर चाहिँ अगाडि बढ्नु बुद्धिमानी हुन्छ। कन्क्लुजनमा राख्ने नै छु, त्योभन्दा अगाडि फेरि पनि एउटा जानकारी, हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजन, डेली टाइम फ्रेम र आवरली टाइम फ्रेममा हेरिरहँदाखेरि साथै हामी यदि 15 र 5 मिनट्स हेरिरहँदा पनि बजार चाहिँ एउटा पुलब्याक फेजमा नै रहेको, तेज घटेको बजार, यसरी कन्क्लुजन कस्तो आउँछ भने तेज घटिरहेको बजार एउटा पुलब्याक फेजमा माथितिर जाँदैछ र केही माथि चाहे यहीँबाट यही लेभलबाट पनि बजार यसरी डाउन हुन सक्ने सम्भावना उत्तिकै छ, किनभने मार्केट एउटा पहिल्यै सप्लाई जोनमा छ, फर्स्ट सप्लाईले नै पार गर्छ गर्दैन त्यो हेर्न जरुरी छ। पार गरे पनि मार्केटको लागि 2670 देखि 2730 को अर्को एउटा स्ट्रङ सप्लाई जोन रहेको छ, यो लेभलबाट मार्केट फल हुन सक्ने चान्सेस उत्तिकै रहन्छ। सो मार्केट एउटा रिकभरी फेजमा, एउटा पुलब्याक फेजमा रहेको छ र यो मार्केट यो माथि गइरहेको अवस्थामा देखिन्छ र यो माथि गइरहेको अवस्थाको मार्केट चाहिँ अहिले छ भनेर हामीले हेर्न सक्छौँ। तर केही माथि गइसकेपछि फेरि फर्दर फल हुन सक्ने कुरा चाहिँ अहिले तत्काल नकार्न मिल्दैन र हामीले हेरिरहँदाखेरि यही लेभलबाट बजार माथि गएर यो अगाडिको हाईलाई पार गर्छ भन्ने कुरा बिस्तारै हामी लोवर टाइम फ्रेममा मार्केट स्ट्रक्चर चेन्ज हुँदै गएपछि अहिले तत्काल हेर्नेछौँ। अहिले सुरुवाती चरणमा हामीले हेर्ने भनेको अहिले 15 मिनट्स हेऱ्यो भने पनि बजारले एउटा तेज घटिसकेपछि अगाडिको हाईलाई अहिले यतिखेरसम्म पार गर्न सकेको छैन, यहाँबाट तल घट्ला जस्तो देखेको छ। माथि गए पनि बजारले केही माथि गएर यदि माथितिर गए पनि फेरि तलतिर झर्न सक्ने चान्सेस चाहिँ नकार्न मिल्दैन। सो मल्टिपल एङ्गलबाट हामीले मार्केटलाई हेर्न सक्छौँ। यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।